हर्र आउनुहोस्, ट्याक्क भयो। ल अहिले त एकदम ठाउँमै पऱ्यो। ल अब हुन्छ नि, तपाईँले कति राउन्ड खोल्नुभयो उता भन्नु त? तपाईँले यस्तो टर्न गरेर आउनुभयो नि, कति राउन्ड खोल्नुभयो?
एक एन्ड हाफ चाहिँ भएन।
एक राउन्ड खोल्नुभयो। अब एक राउन्ड खोल्नुहोस् फेरि, उता चाहिँ खोल्नु पऱ्यो।
यो
हो, अब चाहिँ के भयो, अगाडि टायर सिधा भयो, किनकि तपाईँले दुई राउन्ड हो होइन, दुई राउन्डमा तपाईँ उकालो चढ्दा चढ्दा एक त खोलिसक्नुभयो नि त, एक राउन्ड बाँकी बसेको थियो, त्यो एक राउन्ड खोलेपछि फेरि सिधा भयो क्या।
सिधा भयो।
ल अब झ्याप्प नआत्तिकन गाडी हाम्रो बिचमै पर्छै पर्दैन, पहिला त्यो कुरा पनि हेर्नु है फेरि।
गाडी बिचमै
ल ठिक छ, नआत्तिकन बिस्तारै गर्नुहोस्। ट्राफिकले जा भन्छ होइन, जा भनेर सङ्केत गर्छ अनि जाने, नआत्तिकन टाइम जति लगाउन पनि पाइयो। हो, अब अलिअलि बल गरिरहेको छ, हो अलिक क्लच छोड्नुहोस्, हो अगाडि हेर्नुहोस्, हो अलि तल, अलि ओह्रालो राम्रो झरेपछि रोक्नु, अलि तल, अलि तल जानु, खोइ त क्लच दिनु भएन। ल स्टार्ट गरिहाल्नु, स्टार्ट गरिहाल्नु, ल बिस्तार जानुहोस्। हिलटेक कटेपछि तपाईँलाई पास भन्छ होइन, अनि तपाईँ चाहिँ पास भयो भनेर अनि लाइन हिलटेक जाँदाखेरि लाइन हिलटेक छुनु भयो भने फेल हुन्छ फेरि।
फेल हुन्छ
सिधा लगेर ट्याक्क पार गरेर झरिसकेपछि हातमा साइन गरेपछि बल्ल पास हो।
है।
किनकि मान्छेहरू पास भयो भन्छ अनि छोइदिन्छ क्या, अनि त्यो भएर चाहिँ फेल हुन्छ।
अनि उ गर्छ, छोइदिन्छ, सुन्नु भएन।
पास भने पनि ट्याक्क गर्नुपर्ने त गर्नु पऱ्यो नि, यो हिलटेक पुरै कट्नु पऱ्यो, अनि सिधा लगेर गाडीबाट पार गरेर झरिसकेपछि बल्ल चाहिँ पास। ल ठिक छ। ल
मैले चाहिँ यो के विचार गरेको छु भने यो अब ट्रायल दिनुभन्दा एक दिन अगाडि त्यहाँ गएर अरू पैसा तिरेर पनि त्यहाँको स्पोर्टमा चाहिँ त्यहाँ चाहिँ सिक्नु पऱ्यो क्या है।
हो, त्यहाँ पनि सिक्नुपर्छ, किनकि त्यहाँको पनि बुझ्न पऱ्यो नि त। हजुर
अनि अलिकति कन्फिडेन्स हुन्छ नि होइन।
हो। Welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू होइन। तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। ट्याक्क म पनि एकदम सन्चै आरामै छु होइन, एकदम फिट छु, फाइन छु गाइजहरू। ट्याक्क आजको भिडियोमा चाहिँ तपाईँहरूलाई हुन्छ नि उकालोमा कसरी उठाउने भनेर म ट्याक्क लाइभ हुन्छ नि सिकाउँदाखेरि नै देखाउँछु तपाईँहरूलाई होइन। ट्याक्क दाइलाई सिकाउँदैछु म, अनि दाइलाई कसरी सिकाउँछु मैले होइन, उकालो कसरी उठाउने होइन, के के गर्नुपर्छ, के के ध्यान दिनुपर्छ, त्यस्तो कुराहरू म सिकाउन जाँदैछु गाइजहरू होइन। ल यदि च्यानलमा नयाँ हुन्छ नि ट्याक्क सब्सक्राइब हानिदिनु होला होइन। ट्याक्क दाइ चाहिँ उता जानुभएको छ, एटमा जानुभएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले है, दाइ चाहिँ एटमा घुम्न जानुभएको छ, एटबाट ट्याक्क आउनुहुन्छ। अनि म उकालोमा ट्याक्क आइसकेपछि म तपाईँहरूलाई फेरि देखाउने छु गाइजहरू। Let's go, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। कृपया भिडियो चाहिँ स्किप नगर्नु होला, किनकि राम्रा राम्रा कुराहरू कन्टेन्टहरू छुट्न सक्छ, इम्पोर्टेन्ट कुराहरू। कस्तो नराम्रो देखिरह होला यार मलाई यार, छ्या। अहिले चाहिँ एउटा मात्रै गाडी चलिरहेको छ नि त, अनि त्यो भइसकेपछि चाहिँ खाली खाली नै छ हाम्रो यता एल ब्याग, यो पनि के हो एल ब्याग हो, उतापट्टिको पनि एल ब्याग हो। यो चाहिँ बाइकको उकालो भयो होइन, अनि यता यो गाडीको ओह्रालो भयो, यता छ उकालो। ट्याक्क हाम्रो दाइ चाहिँ उताबाट आउँदै हुनुहुन्छ। ट्याक्क let's go, के हुन्छ ट्याक्क हेर्दै गर्नु होला है त गाइजहरू। ल अब दाइ चाहिँ उताबाट आउँदै हुनुहुन्छ है। यो ब्रेकरमा आउँदा भनेको तपाईँहरू हुन्छ नि धेरै उफ्रिनु भएन, धेरै स्पिड हिँड्नु भएन, अनि यस्तो ब्रेकरमा चाहिँ अब स्टार्ट बन्द गर्नु भएन। ल बिस्तारै लिएर आउनु। ल ट्याक्क दाइले ल्याउँदै हुनुहुन्छ, अलि माथि आउनुहोस्। हो ट्याक्क ब्रेक हानिहाल्नु। ल झ्याप्प उठाउनुहोस् त। ल स्टेरिङलाई सिधा राख्नुहोस्। हो बढी भयो, एक राउन्ड बढी भयो। हो तपाईँले हुन्छ नि त्यस्तो कन्फ्युज भयो भने ट्याक्क एकचोटि लक गर्नु त, यता लक गर्नुहोस् त एकचोटि।
लक गर्ने, लक भयो है।
हो अब दुईचोटि खोल्नुहोस्,
अब दुईचोटि खोलेपछि एकचोटि भयो, दुई भइसक्यो,
दुई भइसक्यो। हो तपाईँले हुन्छ नि त्यो सानो भागलाई चाहिँ दुईचोटि तल पारिसकेपछि दुई भयो। ल अब झ्याप्प अलिकति अगाडिको लाइन चाहिँ छोइयो होइन, अब सिक्दैछौँ तर सकेसम्म हामीले छुनु भएन क्या।
ठुलो भएन।
ल अब यहाँबाट उठाउँदा त्यो धेरै एक्सिलेटर हुनु पाउनु पर्ने, म भन्छु पहिला है, धेरै एक्सिलेटर दिनु भएन, टायर घुम्नु भएन, गाडी पछाडि जानु भएन, उठाउनु पऱ्यो मजाले, आनन्दसँग गर्नुहोस्। हो अलि दिने एक्सिलेटर जान्छ अब। ल झारिदिनु मात्रै, अगाडि ध्यान दिनु ल। हो ओह्रालोमा राम्रोसँग ओह्रालो झरेपछि मात्रै रोक्नु ल, अगाडिको लाइन छुनु हुँदैन। ल ठिक छ, ठिक छ। ल अब यो ओह्रालोबाट जाने बेला बिस्तारै आउनु ल, स्लोली, उतापट्टि मेन ध्यान दिनु पर्यो। आउनु बिस्तारै, काट्दै आउनु।
ब्रेक बढी भयो नि त सर।
ए, ब्रेक बढी भयो।
हजुर ल, ब्रेकले अनि रोकिरहेको हुन्छ, अनि क्लचले गुडाउन खोजिरहेको हुन्छ नि, त्यहाँ धेरै ब्रेक भएपछि स्टार्ट बन्द हुन्छ क्या। ल बिस्तारै जानु एल ब्याक, ल अलिकति स्लोमा जानु, यता राइटपट्टि च्यापेर बरु रोक्दै गर्नु, बुझेन भने ट्याक्क सोध्नुहोस्। हो ठिक छ, यतैबाट काट्न सुरु गर्नु, उता टर्निङको हिलटेकलाई हेरेर।
यता एलमा जाउँ,
उकालै जाने फेरि
एलमा जाउँ भनेको
हुन्छ जे गर्दा पनि। ल ठिक छ ठिक छ, ल अलिक ग्याप घटाउँदै मिलाउँदै जानु न। ल ठिक छ, भयो भयो, धेरै अगाडि जानु पर्दैन। ल अब यो टर्निङलाई हेरेर एकदम बिस्तारै ग्याप सानो बनाउँदै मिलाउँदै आउनुहोस्। अलिअलि ग्याप सानो बनाउनु, यता लेफ्ट काट्नु न, लेफ्ट रोक्नु त, लेफ्ट काट्नु एक राउन्ड। ल ग्याप अलिक बढ्यो नि, लेफ्ट काट्नु, लेफ्ट हजुर, अलि एक राउन्ड काट्नु, एक राउन्ड। हो ल आउनु बिस्तारै, ल ट्याक्क ग्याप मिल्यो अब। हो आउनु, सिधा बनाएर आउनुहोस् अब। ल एकछिन एकछिन सिधा चाहिँ बनाउनु न, सिधा अझ एक राउन्ड। हो अब बिस्तारै स्लोली उता टर्निङलाई हेर्नुहोस्, बिस्तारै जानु। टर्निङ पुग्न लागेपछि काट्नु पऱ्यो नि त अलिकति। अब हो भयो भयो भयो, अब पुरै घुमाउनुहोस्। टर्निङभन्दा यति माथिबाट काटिसकेपछि अनि बल्ल चाहिँ टर्निङ अनुसार घुम्छ हाम्रो गाडी। ल बिस्तारै आउनु, यदि छुन लाग्यो भने चाहिँ गाडी रोक्नु। ल ल एकदम ठिक छ, यत्तिकोमा भनेको एकदम राम्रो गर्नुभयो। ल उतापट्टि हेर्नुहोस् अब, ल ट्याक्क पछाडि अन्तिम हिल्टेको लाइन हेर्नुहोस्। हो ल एकदम ठिक छ। ल अगाडि पनि छोएन, पछाडि पनि छोएन। अब यताबाट हेर्दा पनि ट्याक्क कहीँ छुँदैन। अब सिधा पछाडि जानुहोस्, तिनटै मिर हेरेर जानु न। ठिक छ ठिक छ, जानु सर्र जानुहोस्, सिधै जानु। हो यो लास्ट हिलटेक कटेपछि तपाईँलाई पास भन्छ होइन, अनि तपाईँ चाहिँ पास भयो भनेर अनि लाइन हिलटेक जाँदाखेरि लाइन हिलटेक छुनु भयो भने फेल हुन्छ फेरि।
फेल हुन्छ
सिधा लगेर ट्याक्क पार गरेर झरिसकेपछि हातमा साइन गरेपछि बल्ल पास हो।
है।
किनकि मान्छेहरू पास भयो भन्छ अनि छोइदिन्छ क्या, अनि त्यो भएर चाहिँ फेल हुन्छ।
अनि उ गर्छ, छोइदिन्छ, सुन्नु भयो।
पास भने पनि ट्याक्क गर्नुपर्ने त गर्नु पऱ्यो नि, यो हिलटेक पुरै कट्नु पऱ्यो, अनि सिधा लगेर गाडीबाट पार गरेर झरिसकेपछि बल्ल चाहिँ पास। ल ठिक छ। ल
मैले चाहिँ यो के विचार गरेको छु भने यो अब ट्रायल दिनुभन्दा एक दिन अगाडि त्यहाँ गएर अरू पैसा तिरेर पनि त्यहाँको स्पोर्टमा चाहिँ त्यहाँ चाहिँ सिक्नु पऱ्यो क्या है।
हो त्यहाँ पनि सिक्नुपर्छ, किनकि त्यहाँको पनि बुझ्नु पऱ्यो नि त। हजुर
अनि अलिकति कन्फिडेन्स हुन्छ नि होइन।
हो
अब एकछिन माथि जाउँ।
हुन्छ हुन्छ सर। ल कबाडी फ्लाम ठिक छ। दाइ चाहिँ उता 8मा जानुभएको छ होइन, म चाहिँ यहाँ बसिरहेको छु। मेन भनेको दाइलाई होइन एल ब्यागमा हल्का समस्या पर्छ, कोही कोही बेला पर्छ, नत्र भने दाइले राम्रै गर्नुहुन्छ। अनि उकालोमा पनि अब राम्रै गर्नुहुन्छ भने पनि अब यसो दाइलाई अब ट्याक्क सिकाउनु पऱ्यो नि त गाइजहरू। अब एक्लै गर्नुहुन्छ भने पनि अलिकति हुन्छ नि, अब अलिकति आत्तिहाल्नुहुन्छ होइन कुनै बेला होइन। नआत्तियोस् भने चाहिँ ट्याक्क मैले यहाँ बसेर ट्याक्क हेर्दैछु होइन, चलाउनु त राम्रो चलाउनुहुन्छ भने पनि अब ट्याक्क यसो अलिकति सिकाउनु त पऱ्यो नि त दाइलाई। ठिक छ, दाइ चाहिँ उताबाट ट्याक्क आउँदै हुनुहुन्छ। अनि आजको मौसम चाहिँ हेर्नु न कस्तो कालो बादल लागिरहेको छ गाइजहरू होइन, ट्याक्क देख्न सक्नुहुन्छ। यता छिमेकीहरू पनि कोही छैन। अनि प्लस हामी चाहिँ हुन्छ नि अब खाने बस्ने भनेको चाहिँ ट्याक्कै भित्र हो गाइजहरू होइन। ट्याक्कै यो भित्र चाहिँ रुम छ, ट्याक्क मेरो रुम चाहिँ यहाँ माथिपट्टि छ होइन, मेरो ओछ्यान चाहिँ होइन।
मेरो सुत्ने ठाउँ चाहिँ माथि छ गाइजहरू। अनि यतापट्टि भनेको यो अफिस हो। अनि हाम्रो गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यहाँ चाहिँ हुन्छ नि तिनवटा गाडी छ गाइजहरू। अनि यो हाम्रो बाइक, स्कुटर, ऊ त्यो एन्ट्रक बाइक हुन्छ नि, यो तिनवटा चाहिँ हाम्रो हो। अनि अरू चाहिँ उतापट्टि राखेको छ गाइजहरू। त्यही हो, हाम्रो स्पोर्ट पनि त्यस्तो नराम्रो छैन, राम्रै छ गाइजहरू होइन। ठिक छ, दाइ आउँदै हुनुहुन्छ है त, दाइ आउँदै हुनुहुन्छ। वाउ, ठिक छ, ठिक छ, दाइले गर्दै हुनुहुन्छ। सर आउनुहोस्, ट्याक्क भयो। ल अहिले त एकदम ठाउँमै पऱ्यो। ल ल, अब हुन्छ नि, तपाईँले कति राउन्ड खोल्नुभयो उता भन्नु त? तपाईँले यस्तो टर्न गरेर आउनुभयो नि, कति राउन्ड खोल्नुभयो?
एक एन्ड हाफ चाहिँ भएन।
एक राउन्ड खोल्नुभयो। अब एक राउन्ड खोल्नुहोस् फेरि, उता चाहिँ खोल्नु पऱ्यो।
यो
हो, अब चाहिँ के भयो, अगाडि टायर सिधा भयो, किनकि तपाईँले दुई राउन्ड हो होइन, दुई राउन्डमा तपाईँ उकालो चढ्दा चढ्दा एक त खोलिसक्नुभयो नि त, एक राउन्ड बाँकी बसेको थियो, त्यो एक राउन्ड खोलेपछि फेरि सिधा भयो क्या।
सिधा भयो।
ल अब झ्याप्प नआत्तिकन गाडी हाम्रो बिचमै पर्छै पर्दैन, पहिला त्यो कुरा पनि हेर्नु है फेरि।
गाडी बिचमै।
ल ठिक छ, नआत्तिकन बिस्तारै गर्नुहोस्। ट्राफिकले जा भन्छ होइन, जा भनेर सङ्केत गर्छ अनि जाने, नआत्तिकन टाइम जति लगाउन पनि पाइयो। हो, अब अलिअलि बल गरिरहेको छ हो, अलिक क्लच छोड्नुहोस् हो, अगाडि हेर्नुहोस् हो, अलि।